घुरेर हेरेको मलाई?
हेर्ने मात्र होइन मेरी सौतेनी सासू, आज म तिम्रो काल बनेर आएको छु, काल।
के गर्ने होला यही बेलामा? न मधुका बा घरमा छन्।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, हामीले गत हप्तामा भने साथीहरू अन्तिम भागमा यानि कि अन्तिम समयको चरणमा भने बसन्तले आफ्नो सासुआमा सौतेनी सासुआमालाई यसरी थर्काउन पुगेको थिए, कतै बदला लिन्छन् कि भनेर पुगेको थियो भने साथीहरू, अब अहिले हामीले सबै कुरा देख्न सकिन्छ। साथीहरू हेरौँ एकैछिन के अब बसन्तेले आफ्नो सासुआमासँग बदला लिन्छ कि लिँदैनन्, हेरौँ एकैछिन।
इन्द्रे पनि कता गयो होला? बसन्ते बाबु, बरु भन तिमी, मैले के गर्नु पर्यो म त्यही गर्न तयार छु। तिमीलाई के चाहिएको छ म त्यो पुरा गरिदिनेछु, तर यसो नभन बसन्ते तिमीले।
मलाई मधु चाहिएको, बस मेरी मधु।
मधु तिम्रै त हो नि बसन्ते बाबु। हेर, मधु र तिम्रो बिहे गर्दिन भनेर हामी सहरबाट गाउँ आएका छौँ।
तिमी झुट बोल्दैछौ मेरी सौतेनी सासू। तिमी मधुको र मेरो सम्बन्ध जोड्न भनेर आएका होइनौ, तिमी त मधु र मलाई छुटाउन भनेर आएकी हौ,
साथीहरू अब भने यो चाहिँ सबै भने चाहिँ साथीहरू भ्रममा परेको हुन्छन्। साथीहरू रेणु आमा पनि अब बसन्तेको नाम लिएपछि एकदम डराइसकेका हुन्छन् र साथीहरू अन्तिममा भने साथीहरू मधु र बसन्तेको बिहेको कुरा फिक्स हुन्छ। साथीहरू अन्तिमसम्म भिडियो हेर्न नभुल्नुहोला। साथीहरू मन पर्यो भने सेयर गर्न पनि नभुल्नुहोला।
छुटाउन।
बसन्ते, म यसरी झुट बोलेको छैन, तिमी पाप नबोल।
पापी त तिमी हौ।
इन्द्र!
रेणु आमा, के भयो? किन यसरी चिच्याउनु भएको?
बसन्ते, बसन्ते,
साथीहरू अब भने यता भने साथीहरू रियलमा होइन रहेछ। साथीहरू पुरै अब रेणु आमाको मनमा पनि बसन्तेको डर पसिसकेको रहेको छ भनेर हामीले बुझ्न सकिन्छ भने साथीहरू यता भने बसन्तेले भने आफ्नो दुश्मनहरूलाई सबैलाई हल्लाइसकेका छन्। साथीहरू के लाग्छ साथीहरू तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। र भने साथीहरू अब भने रेणु आमा पनि बसन्तेको नाम लिएपछि डराउने भइसकेका छन्। अब भने मधु र बसन्तेको बिहे कसैले रोक्न सक्दैनन्।
बसन्ते, बसन्ते,
बसन्ते? खै त बसन्ते?
अघि भर्खरै यहाँ आएर मलाई हान्न थालेको थियो, तिमी आउने बित्तिकै कहाँ गयो गयो।
तपाईँ पनि म जस्तै भ्रममा पर्नुभयो रेणु आमा। तपाईँ पनि बसन्तेसँग डराउन थाल्नुभयो।
मेरो नाम रेणु हो, म कसैको सानो तिनो धाक धम्कीले डराउने बेला होइन, तर एक्कासी बसन्तेको
साथीहरू सानोतिनो धाक धम्कीले नडराएको भए त साथीहरू बसन्तेलाई किन देखे त साथीहरू। अब भने साथीहरू पक्कै पनि हामीले देख्न सक्यौँ, बुझ्न सक्यौँ कि बसन्तेले आफ्नो सासुआमासँग, सौतेनी सासुआमासँग बदला लिन चाहँदैनन्। साथीहरू यदि चाह्यो भने त यदि बदला लिए, यदि मारपिट गर्यो भने साथीहरू अब यसै ज्वाइँ उसै ज्वाइँ हुनैपर्छ र कसरी चाहिँ अब सासूलाई हात हाल्ने भनेर सोचेर होला पक्कै पनि अब बसन्तेले रेणु आमासँग बदला लिँदैनन्। लिनुपर्ने त आफ्नो काका कविराज अनि इन्द्रलाई लिइसकेका छन्। साथीहरू अब हेरौँ एकैछिन के के हुन्छ।
छायाले मलाई किन यस्तो बनायो त? अनि त्यो अहिले यहाँ नआएको भए कहाँ छ होला त इन्द्रे?
मधु, एकपटक तिम्रो बुवालाई फोन गर न, हामी आउँदैछौँ भनेर।
ए हो त है, म त कुरा गर्दै हिँड्दाखेरि कस्तो बिर्सेकी रहेछु।
साथीहरू यता भने मधु अनि बसन्तेको भने अब यो एपिसोडमा 88 एपिसोडमा भने बिहेको कुरा पक्का भयो र पक्कै पनि साथीहरू आउने एपिसोडमा मधु र बसन्तीको बिहे एकदमै धुमधाम भएको हामीले देख्न अनि हेर्न सकिन्छ है त साथीहरू। र भने मधु र बसन्तीको बिहे होस् भन्ने जातिले साथीहरू भिडियोलाई लाइक गर्दै जानुहोला, नहोस् भन्ने जातिले चाहिँ किन नहोस् त साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी अवश्य नै पठाउनु र तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने पढ्ने गर्छौँ।
हेलो छोरी, सन्चै छेस्?
ठिक छु बुवा, नमस्ते।
नमस्ते छोरी। अनि त कहाँ छस् त?
म र बसन्ते तपाईँहरू भएको ठाउँमा आउँदैछौँ बुवा।
लौ, एक्कासी थाहा नदिकिन कसरी, किन नि?
अब सधैँ बसन्ते र म यसरी बसेर पनि त भएन बुवा, त्यसैले हजुरहरूलाई नै भेटेर बिहेको दिन पक्का गरौँ कि भनेर आउँदैछ बुवा।
ए, अनि बसन्तको आमा नि?
उहाँले नै पठाउनु भएको हो।
ल ल, त्यसो हो भने आऊ न त, यतै बसेर सल्लाह गरौँला।
हस् बुवा।
साथीहरू मधुको बुवाले भने त मधुको खुसी जे गर्दा मिल्छ त्यही नै गरिदिन्छन् साथीहरू। बिहे त फिक्स पक्कै नै भइसक्यो र भने मधुको एक सौतेनी आमाले भने कतै मधुकोलाई छुटाउने, मधु अनि बसन्तेले छुटाउने प्रयास गरेका थिए भने तर पनि आफ्नो दुश्मनलाई सबैलाई बसन्तेले ठिक पारिसकेको छन्। अब मधु र बसन्तेको जोडी छुटाउने कुनै माइकला लाएर पनि साथीहरू छुटाउन सक्दैन। यति कुरा भने साथीहरू हामीले बुझ्न सकिन्छ। र भने आउने एपिसोडमा पक्कै पनि अब धुमधाम बिहे भएको देख्न सकिन्छ हामीले मधु अनि बसन्तेको। के लाग्छ तपाईँहरूलाई, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला।
तर कहाँ आउनु पर्ने हो हामीहरू? कता बस्नु भएको छ कुन्नी तपाईँहरू?
तिमीहरूको घरभन्दा ठ्याक्कै पल्लो गाउँ ओखरबोटे घर कुन हो भनेर आओ, ठ्याक्कै पत्ता लगाउँछौ।
हस् बुवा, त्यसो हो भने फोन राखे है त।
ल ल छोरी।
मधु, के भन्नुभयो त बुवाले?
बुवा त खुसी हुनुभएको छ।
तिम्रो बुवा खुसी भए पनि तिम्रो सौतेनी आमा पक्कै खुसी छैन मधु, किनकि तिम्रो सौतेनी आमाले त हाम्रो सम्बन्धमा आगो लगाएर तिमीलाई बम्बई लैजाने सुर गरेकी छिन्। तर उनीहरूको प्लान लगभग मैले असफल गराइसकेको छु। झन्
सही कुरो हो साथीहरू, बसन्तेले एकदम सही कुरा सोचेका छन् र बुझेका छन् साथीहरू। मधुको सौतेनी आमाले मधु र बसन्तेलाई छुट्याएर भने बम्बईमा लगेर बेच्ने ठुलो योजना षड्यन्त्र बनाएको थियो भने साथीहरू, तर भने बसन्तेले इन्द्रे अनि कविराजलाई टाउको उनीहरूको नफुटाइदिएको भए पक्कै पनि साथीहरू मधु र बसन्तेको जोडी छुट्याएर उनीहरूले सोचे जस्तो भए पक्कै पनि हुने थियो साथीहरू। र भने जे गरे साथीहरू बसन्तेले एकदमै सही गरेका छन्। इन्द्रे र कविराजको टाउको फुटाएर यति फुटाइदिइसकेपछि रेणु आमालाई पनि अलिकति मनमा डर पसिसकेको छ। तपाईँहरू के भन्नुहुन्छ साथीहरू?
यो सब कुरा तिमीले थाहा पायौ भने तिम्रो कति धेरै मन दुख्ला भनेर मैले सबै कुरा मनमै राखेको छु।
बसन्ते, के भएर तपाईँलाई किन केही नबोल्नु भएको? कि तपाईँ यो कुरामा खुसी हुनुहुन्न र?
कस्तो कुरामा?
अहिले हामी बुवा आमालाई भेट्न जाँदै गरेको कुरामा के?
खुसी छु, तर हामी तिम्रो बुवालाई मात्रै भेट्न जान थालेका छैनौँ। त्यहाँ हामी दुईजना शत्रुहरूलाई पनि भेट्न जान थालेका छौँ।
दुईजना शत्रु भन्नाले?
त्यही के इन्द्रे अनि तिम्रो सौतेनी आमा, जसले हामीलाई छुटाउनको लागि धेरै समयदेखि हात धोएर लागि परेका थिए।
इन्द्रे त हाम्रो लागि शत्रु नै हो, तर मेरी सौतिनी आमालाई यति साह्रो चाहिँ नभन्नुहोस् है तपाईँले।
मधु, मलाई सबै कुरा थाहा छ। इन्द्रेलाई सबै कुरा सिकाउने भनेकै रेणु यानि कि तिम्रै सौतेनी आमा हुन्।
तपाईँले जे जस्तो भने पनि उनी मेरो कर्म दिने आमा हुन्, अनि हाम्रो बिहे।
साथीहरू हुन त अब जे जस्तो भए पनि जन्म दिने आमा त अब उस्तै हो साथीहरू, कर्म दिने आमाले पनि त्यति कसैले नराम्रो भनेको मधुले सहँदैनन् साथीहरू, किनभने मधु एकदम महान छिन्। र साथीहरू वास्तवमा भन्नुपर्दा अब भने बसन्तेले त्यस्तो आफ्नो आमालाई पनि त्यस्तो भन्दाखेरि, यानि कि आफ्नो सौतेनी आमालाई पनि त्यस्तो भन्दाखेरि अब कतै रिसाउने त होइनन् साथीहरू। इन्द्रे त दुश्मन नै हो साथीहरू। र यसको चक्रव्यूह रोच्ने भनेको रेणु आमा हो साथीहरू। यो कुरा भन्दा कतै मधु रिसाउँछन् कि रिसाउँदिनन् हेरौँ एकैछिन।
दिए भइहाल्यो त, अरू कुराको के खाँचो हामीलाई?
हुन त हो के रे, तर खै किन हो किन, मलाई त तिनी दुवैजनाको अनुहार हेर्नै मन लाग्दैन।
त्यसो हो भने घर फर्क्यौँ न त।
कस्तो घर फर्किन्न त हो र? कस्तो कुरा नबुझे के छ्या तिमीले पनि।
मैले सबै कुरा बुझेर त घर फर्क्यौँ भनेकी हुँ नि।
ल ल भयो, अब जाम अब बुवा आमालाई भेट्न। बेकारमा रिसाउन पर्ने कि तिमीलाई पनि? बेकारमा धेरै नरिसाउ।
म रिसाएको छैन।
साथीहरू, मधुले त म रिसाएको छैन भन्यो भने साथीहरू पक्कै पनि मधु रिसाइसकेका छन् बसन्तेको त्यो कुराले। किन साथीहरू, अब हुन त अब एकछिन मात्र रिसाइदिएको हुन् साथीहरू, यति धेरै एकअर्कामा माया गर्छन् ती साथीहरू बसन्ते र मधुले। अब हेरौँ कहाँसम्म के हुँदो रहेछ त एकैछिन।
ए भनेपछि बसन्तेले हाम्रो सबै प्लान थाहा पाएको कुरा सत्य रहेछ।
हो रेणु आमा, त्यसैले हामी बसन्तेसँग भन्दा बसन्तेको काकासँग जोगिनु पर्ने भयो।
किन नि?
किनभने यति बेला बसन्तेको काका बसन्तेसँग डरले थुरथुर भएका छन् र उसले हामीलाई सहयोग गर्न पनि सक्दिन भनेको छ। त्यसैले उसलाई हाम्रो भित्री कुरा थाहा पनि त छ। अब उसले हामीलाई सहयोग नगरेर बसन्तेलाई सहयोग गर्न पुग्यो भने बिस्तारै बिस्तारै हाम्रो यात्रा जेलको हुनेछ।
त्यसो हो भने अब सहरबाट दुई चारजना केटा बोलाएर उसलाई उठाउन लगाऊ। त्यसपछि उसलाई धेरै
ओ my God साथीहरू, अझै पनि रेणु आमा त कतै सुत्रिन्छन् कि भनेको त अझै पनि सहरबाट केटाहरू मगाउने प्लान गरिरहेका छन् साथीहरू। के अब यता रेणुको यानि कि रेणु आमाले आफ्नो मधुलाई बसन्तेको हातमा दिन्छन् कि दिँदैनन् त साथीहरू? यस्तो तरिका र यस्तो पाराले हो भने साथीहरू पक्कै पनि दिनलाई गाह्रै हुन्छ, केही न केही जे झाल बुनेकै हुन्छन् पक्कै पनि साथीहरू। अब हेरौँ एकैछिन के हुन्छ यहाँनिर।
यातना दिएर यो सब प्लानको योजनाकार म हुँ भन्न लगाऊ, अनि बल्ल हामी त्यसलाई फसाएर जोगिन सकिन्छ।
सही आइडिया रेणु आमा। अब हामी जोगिनलाई यो भन्दा कुनै विकल्प छैन।
त्यही त, अब ढिला नगरी सहरबाट केटाहरू बोलाइहाल, अनि त्यो पाजी काका भनाउँदालाई उठाउन लगा। तर यो सब तैँले र मैले गरेको हो भन्ने उसले पत्तो नपाओस्।
हस् रेणु आमा।
कतिसम्मका निष्ठुरी रहेछन्, कतिसम्मको झुट बोल्ने रहेछन् रेणु आमा अनि इन्द्रे। त्यही कविराजले पहिला नराम्रो काम गर्दा साथ दिएका थिए, अब त्यही मान्छेलाई नै अब आफ्नो बाटोबाट हटाउन खोजिरहेका छन् साथीहरू रेणु आमा अनि इन्द्रेले। साथीहरू कतिसम्मको निच, कतिसम्मको गिर्न सकेको साथीहरू। अब भने त के हुन्छ त साथीहरू, बसन्तीको काकालाई पो अब खतरा हुने भयो त साथीहरू। हेरौँ एकैछिन।
रेणु, आज बसन्ते र मधु यतै आउँदैछन् रे।
ला, त्यसो हो भने त बर्बाद भयो। के गर्ने होला इन्द्रे?
हामीले केही तयारी गरेका छैनौँ नि त।
हो my God साथीहरू, बर्बाद भयो भन्दाखेरि इन्द्रे र रेणु आमाको कुरो थियो साथीहरू। अब भने बसन्ते आइसकेपछि रेणु आमा र इन्द्रेको के हुन्छ त होला रियाक्सन साथीहरू। सबैको सातो खाइदिइसकेको छन् बसन्तेले। जब साथीहरू इन्द्रे र कविराजको यानि कि बसन्तेको काकाले बसन्तेले टाउको फुटाइदिइसकेपछि धेरै आफ्नो विरोधी आफ्नो दुश्मनहरूको साथीहरू मनमा डर बसाइसकेका छन्। अब बसन्ते मधु आउनु लागे भनेपछि के हुन्छ त यहाँनिर हेरौँ एकैछिन।
त्यसैले
उनीहरू यहाँ बिहे गर्न आउन लागेका हुन् र हामीले तयारी गरेर बस्नुपर्ने। उनीहरू त बिहे कहिले गर्ने भनेर दिन पक्का गर्नलाई आउन लागेका हुन्।
ए हो त है, म त कस्तो झुकेको।
यसरी जहाँ पाए त्यहीँ झुक्किने काम नगर्नुहोस् है रेणु आमा। यसरी जहाँ पाए त्यहीँ झुक्किँदा एक दिन नराम्रोसँग फस्न सकिन्छ।
हो नि, आज मलाई के भएछ भएछ छ्या।
रेणु आमालाई के हुनु र साथीहरू, वास्तवमा भनेको अब भने बसन्तेको दर्शन पाउनका निम्ति होला यस्तो भएको साथीहरू। अब भने पक्कै पनि दर्शन त अब बसन्तीले आफ्नो रेणु आमा यानि कि रेणु सौतेनी सासु आमालाई दर्शन दिन्छन् नै पक्कै पनि। यहाँनिर अब के हुन्छ त साथीहरू, आएर भने कुरा छिनो खानु हुन्छ कि हुँदैन बसन्ते र मधुको बिहेको लागि साथीहरू। यो भने तपाईँ हामीले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ है त।
ल ल, तिमीहरू बस्दै गर, म परतिर डाँडामा गएर हेर्दै गर्छु। उनीहरू आउँदाखेरि त बाटो बिराएर अन्त्य पो पुग्ने हुन् कि?
हुन्छ जानुस्। अनि के मधुले हामी आउँदैछौँ भनेर फोन गरेकी थिए हो तपाईँलाई?
हो, मधुले आफैले फोन गरेकी थिए।
त्यसो हो भने जानुस् न त, यसो डाँडातिर गएर हेर्नुहोस्, बाटो बिराउलान् फेरि।
हुन्छ, म हिँडेँ।